पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यो दायित्व वाङ्मय प्रतिष्ठानबाट यो जुन कार्यक्रम गर्नुभएको छ, मलाई एउटा भित्र अचम्म लागेको छ कि म आज पुरस्कृत हुन योग्य छु कि छैन भनेर है। मलाई पढाउने, मलाई उत्तर मध्यमादेखि पढाउँदै आउनुभएको मेरो श्रद्धेय गुरु हुनुहुन्छ भागवत ढकाल गुरु, अनि त्यस्तै लेखनाथ निरौला गुरु पनि हुनुहुन्छ, जयराज गुरु होइन। म त अहिले यहाँ कुनै सम्मानित हुन योग्य छु जस्तो अझ लागेको छैन है मलाई, किनभने म अहिले विद्यार्थी नै छु। म उहाँको गुरुहरू यहाँ सम्पूर्ण जति पनि गुरुहरू जयराज गुरु हुनुहुन्छ, सबै गुरुहरूका प्रति हार्दिक नमन व्यक्त गर्दै यो दायित्व वाङ्मय प्रतिष्ठानलाई हामी भित्रैदेखि हृदयदेखि नै हामी हार्दिक आभार व्यक्त गर्दछौँ। किनभने मेरो विषय पनि एउटा संस्कृत साहित्य पनि हो, मैले त्यसबाट पनि आचार्य गरेकी हुँ, तर म साहित्यमा लगाव चाहिँ दिइनँ। हेर्नुहोस्, मैले फेरि पुराणमा पनि आचार्य गरेँ अनि पुराणतिरै लागेँ, अनि त्यतातिर लागेपछि अर्कैतिर लाग्यो होइन। अब लाग्नुपर्छ त अन्त्यमा त त्यही नै रहेछ। अनि मलाई सबैभन्दा अति चाहिँ सबै राम्रो लागेको चाहिँ देवकोटाले लेख्नुभएको एउटा कविता छ, यस्तो रहस्यमय जीवन बुझ्नलाई होइन, जानु कहाँ पढ्नु के गुरुको बनाई, फुल्दो गुलाब बीच फुल अनेक फुल्छन्, उद्यानमा बसगई सब तत्त्व खुल्छन्। हामीलाई ज्ञान प्राप्त गर्नको लागि चाहिँ मान्छे नै चाहिन्छ भन्ने कुरो पनि होइन रहेछ। यी कुराहरू चाहिँ साहित्यकारहरूबाट बुझ्न सकिँदो रहेछ। प्रत्येकको एउटा फुलबाट पनि ज्ञान लिन सकिँदो रहेछ, माटोबाट ज्ञान लिन सकिँदो रहेछ, नदीबाट ज्ञान लिन सकिँदो रहेछ। हेर्नुहोस् त, देवकोटाले एउटा गुलाबको फुलबाट ज्ञान लिन सक्नुपर्छ भन्ने कति ठुलो सन्देश दिनुभएको छ। त्यस्तै एउटा रामायण कति काफी छ हेर्नुहोस् त, भानुभक्त रामायण, भानुभक्तजीले लेख्नु भएको एउटा रामायण। अब यो साहित्यको त बखान गर्नको लागि म त अलिकति छेउमा पनि पुग्दिनँ होला। यहाँ कति ठुला ठुला साहित्यकार गुरुदेवहरू आउनु भएको छ, मैले धेरै बखान म गर्न चाहदिनँ किनभने समय छोटो छ होइन। समयको महत्त्वलाई बुझ्दै अब म चाहिँ प्रवचन शैलीमा गर्छु कि म भाषण शैली पनि जान्दिनँ होइन। कथा गर्दै लगभग 52 सालदेखि कथा गर्दै गएको, अहिलेसम्म त्यो कथामा मात्रै व्यासासनमा बसेर कसरी कथा गर्ने केही शैली मात्रै थाहा छ मलाई, अरू केही थाहा छैन हजुर। म यति भन्दै म सानो दुई शब्द यहीँ टुङ्ग्याएँ हजुर सबैलाई। अनि एउटा सम्मानित गर्नुभएको छ दायित्व वाङ्मय प्रतिष्ठानलाई ठुलो हामी भित्र हृदयदेखि नै हार्दिक आभार फेरि पनि व्यक्त गर्दै म बिदा हुन्छु। हरिओम।
मन्तव्यका निम्ति गार्गी चौलागाईज्यूप्रति पनि हार्दिक आभार व्यक्त गरेँ। दायित्व वाङ्मय प्रतिष्ठानले गर्ने कार्यक्रमहरूमा यहाँहरूको उपस्थिति सदा चाहिँ घनी।